कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरेर बस्नुहुने विशिष्ट अतिथिज्यू, अन्य अतिथि साथीहरू, प्रदेश सभाका जिम्मेवारी साथीहरू, जिल्ला सभाका फिलहालमा उत्रेका सहयोक्त मित्रहरू, नगरसभा, पालिका सभा, वडा सभाका जुझारु मङ्गोल योद्धा मित्रहरू, कार्यक्रमको सुरुवाती चरणदेखि बडो उत्सुकताका साथ सुरक्षाको निमित्त खटिरहने सुरक्षा निकायका विभिन्न तह र तब्काका सुरक्षा निकायका सुरक्षाकर्मी मित्रहरू, मिडियाकर्मी साथीहरू, सङ्गीत प्रेमी सङ्गीतकर्मी साथीहरू, नृत्य प्रेमी मित्रहरू, यहाँका बोन्बाहरू, लामाहरू, तम्बाहरू, गन्बाहरू लगायत आजको यो सिन्धुपाल्चोक जिल्लाको तेस्रो ऐतिहासिक खुल्ला अधिवेशनको यो भव्य कार्यक्रमलाई बडो महत्त्वपूर्ण समय छुट्याएर उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सिन्धुवासी आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सबैलाई म दावा लामाको तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तेस्रो अधिवेशन मूल आयोजक सभाको तर्फबाट यहाँहरू सबैलाई मङ्गोल मायाले भरिएको क्रान्तिकारी न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, हामीले बिहान अलिकति ढिला कार्यक्रम सुरुवात गरेको हुनाले टाढा टाढा पुग्नुपर्ने हुन्छ। त्यसको निमित्त तपाईँहरू जति पनि आतुर भएको छ, यसको निमित्त अघि नै उद्घोषिकाज्यूले तपाईँहरूलाई भनिरहनु भएको छ कि हामीले तपाईँहरूलाई जसरी यहाँसम्म तपाईँहरूलाई यो कार्यक्रम स्थलसम्म जसले ल्याउनु भएको थियो हाम्रो गुरुजीहरूले, उहाँहरूलाई पनि हामीले कार्यक्रम नसकुन्जेलसम्मको लागि तपाईँहरू जाने होइन भनेर हामीले प्रस्ताव पेसेको थियो। त्यही प्रस्ताव मुताबिक तपाईँहरू बडो उत्सुकताका साथ मङ्गोल मुक्तिको अभियानलाई जागरुकता बनाउनको निमित्त तपाईँहरू जसरी बस्नुभएको छ, यहाँहरू सबैलाई मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभा सिन्धुपाल्चोकको तेस्रो ऐतिहासिक अधिवेशन टिमको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई साहसपूर्वक सफल बनाउनको निमित्त देशका विभिन्न कुना कन्दाराहरूदेखि लिएर देश विदेशमा छरिएर बस्नुहुने सबै सहयोगी मित्रहरू, भौतिक सहयोग गर्ने मित्रहरू, आर्थिक सहयोग गर्ने मित्रहरू, नैतिक सहयोग गर्ने मित्रहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सङ्गठनको अग्रज योद्धाहरूलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छु। यहाँ यो कार्यक्रमलाई तपाईँहरूले सोचेको जस्तो, तपाईँहरूले भनेको जस्तो, तपाईँ हामीले इच्छाएको जस्तो अथवा तपाईँ हामीले परिकल्पना गरेको जस्तो समाज निर्माणको लागि दावा लामा तयार हुने होइन, हजुरहरू स्वयं पनि तयारी हुनुपर्छ भन्ने खालको कुरा म तपाईँहरूलाई अग्रिम जानकारी गराउन चाहेँ कि तपाईँहरूलाई थाहा छ, चुनावी फिल्डमा हामी सिन्धुपाल्चोकको दुईटै क्षेत्रमा सङ्गठनका थ्रोबाट यानि कि महामानव डाक्टर गोपाल गुरुङको महान दर्शनको त्यो महान राजनीतिक चेतनाको एउटा भण्डारबाट मुलुकलाई निकास र विकास दिनको लागि मात्रै होइन, विशेष गरी यही सिन्धुपाल्चोकको दुईटै क्षेत्रलाई निकास र विकास दिनको लागि हामी यो सङ्गठनबाट एकदम तयारी भएर कम्मर कसेर अगाडि बढ्ने हामीले सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प मुताबिक हामीले समाजमा गर्नुपर्ने विकास निकासका कुराहरू त छँदैछ, त्यो हामी सबै मिलेरै गर्ने हो। तर यदि तपाईँहरूले चुनावको दिनमा अघि भर्खरै प्रखर व्यक्तित्वहरूले बोल्दै गरेको कुरालाई भुलेर यदि फागुनको 21 गते तपाईँहरूले घुस खाने चेष्टा गर्यो भने फेरि हामीले गरेको सङ्कल्प र हजुरहरूले गरेको सङ्कल्प त्यो कदापि पुरा हुने छैन। तसर्थ त्यसो भएको हुनाले तपाईँ सबैलाई आफ्नो गाउँ टोल छार छिमेक सबैमा चुनाव चिन्ह कुखुराको भालेमा अत्याधिक बहुमत दिएर मुलुकलाई निकास र विकास दिनको लागि तपाईँहरू पनि कम्मर कसेर लागि पर्नु र म आफू पनि कम्मर कसेर लाग्नेछु भन्ने एउटा विश्वास र प्रतिबद्धता तपाईँहरूलाई जाहेर गर्दै विभिन्न ठाउँबाट तपाईँहरू आउनु भएको छ। यहाँ सङ्गठनका विभिन्न चिर अपरिचित आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्थानसम्म बडो राम्रो वातावरण सिर्जना गरेर यहाँसम्म ल्याउनु हुने गुरुजीहरूलाई पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र छुट्टुपुरमा यहाँहरू सबैलाई शुभ यात्रा भन्दै आगामी दिनहरूमा सङ्गठनको रणनीति, तपाईँ हामीले गर्नुपर्ने कूटनीति, सङ्गठनको आधिकारिक धारणामा अझै हामी धारावाहिक तपाईँको एउटा हिसाबले बाँध्ने चेष्टा हामी पक्कै पनि पछिल्लो चरणमा गर्ने नै छौँ। हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो व्यथनाहरू एकातिर साइडमा साइजिङ गरेर हामीले एकातिर साम्राज्यवादीहरूको खोल ओरेर देशलाई खोक्रो बनाउने, देशका भएका सम्पत्तिहरू दोहन गर्ने मित्रहरूलाई परास्त गर्नुपर्नेछ। त्यसको सङ्कल्प मैले लिएको छु। तपाईँहरू ढुक्क भएर आफ्नो गाउँ घर कुना कन्दरा बस्ती बस्तीमा कुनै पनि हालतमा नहिचकिचिकन अबको समाज हामी बनाउँछौँ। देशको सङ्कल्प यो समाजलाई हामीले परिष्कृत समाज निर्माण गर्न अब अरूले होइन हामीले गर्छौँ, दुनियाँले गरोस् या नगरोस् म गर्छु भन्ने एउटा सङ्कल्प लिएर हजुरहरू पनि आफ्नो यात्रामा लाग्नुहोला र मैले पनि त्यही यात्रा गर्नेछु। र चुनावी माहौलमा पछिल्लो चरणमा हजुरहरूको प्रत्येक गाउँघर कुना कन्दराहरूमा दुःख सुख सँगसँगै हामी अबको राजनीतिक तपाईँको दिशालाई कसरी तपाईँको हामीले लेनदेन गरेर यो देशलाई निकास र विकास दिने भन्ने विषयमा हामी बडो अन्तर्क्रियात्मक ढङ्गबाट छलफल गरेर भेट्ने बाचाबन्धन सहित अहिलेको निमित्त यो तपाईँहरूले जसरी एउटा महत्त्वपूर्ण समय जुटाइदिनु भएको छ, जसरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सबैजना दुःख कष्ट झेलेर यो कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई अन्तर हृदयदेखि मूलवासी मङ्गोलको छोराको त्यो गर्जनबाट, मूलवासी मङ्गोलको मन मस्तिष्कबाट न्यानो न्यानो अभिवादन सहित यहाँहरूलाई आभार एवं कृतज्ञता व्यक्त गर्दै आजको यो ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।